दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व, अध्यात्म, योग, ध्यान लगायत लाइफ स्किलमा हामी केही कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ बीके रमण भट्टराई। उहाँ चाहिँ ब्रह्मकुमारी राजयोगसँग पनि आबद्ध हुनुहुन्छ। लामो समयसम्म उहाँले नेपाली समाजलाई आफ्नो ढङ्गबाट स्कुलिङ गरेर चाहिँ एउटा योगदान गर्नुभएको छ। उहाँसँग आज यस्तै विषयहरूमा हामी केही कुराहरू चित्र कोर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद। नयाँ वर्ष लाग्यो, यसरी आउन पाइयो फ्रन्ट लाइनमा।
हजुर।
फ्रन्ट लाइन भनेको जहिले पनि इम्पोर्टेन्ट भन्छ नि, कहिलेकाहीँ युद्धमा पनि फ्रन्ट लाइन, न्युजमा पनि, प्रोग्राममा पनि।
हजुर,
खुसी लाग्यो। It's wonderful meeting you once again. Om Shanti.
यहाँ पनि मलाई पनि खुसी लाग्यो अनि नयाँ वर्षको यहाँलाई भारी भारी शुभकामना छ।
Thank you, wonderful.
हजुर,
धन्यवाद हजुर।
यो सुरुमा यहाँले ब्रह्मकुमारी राजयोगको केही चाहिँ होइन, अलिकति यहाँकै मुखारबिन्दबाट त्यसलाई अलिकति चिनाएर अझ बढी कोही मान्छेलाई थाहा नभएकै मान्छे छ भने पनि त्यसलाई अलिकति यसको फन्डामेन्टल कुरा बताइदिनु न।
हजुर, हो हो। तिन चारवटा कुराहरू छ। जस्तो धेरै प्रकारका योगहरू छन्, त्यसमध्ये राजयोग भनेको चाहिँ राज भनेको अलिकति सेक्रेट, रहस्य र इन्द्रियहरूमाथि राज गर्ने र आफूलाई चाहिँ अलिकति राजा भनेको यो शरीर चाहिँ मेरो चाहिँ अब वाहन भयो, म चाहिँ राजा भनेको म त्यसको ड्राइभर, म आत्मा हुँ। अलिकति आत्मिक स्मृतिमा रहेर अलिकति रहस्यलाई बुझेर भगवान्लाई याद गरेर जुन याद गर्ने विधि छ, याद भनेकै खासमा युज धातुबाट बनेको योग हो नि त। त्यसैले राजयोगको खास चाहिँ अर्थ अब धेरै योगहरू छन्, उनीहरू आफ्नो राम्रो छ, विशेषता छ, तर यो चाहिँ ती योगहरूमध्ये पनि राजा योगा भनेर भनिन्छ कि सबभन्दा ठुलो। अनि राजयोग भनेको चाहिँ अलिकति सबै कुरालाई राज गर्नेवाला योगलाई चाहिँ राजयोग भनेर भनिन्छ। अब यसमा विशेष गरेर तिनवटा कुराहरू इम्पोर्टेन्ट छन् राजयोगमा चाहिँ। जस्तो अलिकति आफूलाई आत्मा अथवा चेतना महसुस गर्ने, अर्को चेतनाको कोसँग कनेक्सन छ, जसरी हामी मोबाइल या क्यामेरा चाहिँ चार्ज गरेर चलाउँछौँ, त्यस्तै आफूलाई पनि चार्ज गर्नु पर्यो।
अनि चेतनाको कनेक्सन कहाँ छ?
चेतनाको चाहिँ सुप्रिम चेतनासँग कनेक्सन छ कि त्यो चाहिँ चार्ज हुनको लागि, जसरी मेरो मोबाइल चाहिँ अब एउटा मिडियममा राखेर चार्ज गर्छु, त्यस्तै म आत्मालाई चाहिँ एउटा मिडियममा राखेर एउटा मन बुद्धिद्वारा त्यो चाहिँ सुप्रिम चेतना, जो अल्टिमेट चेतना हुनुहुन्छ, जसलाई सुप्रिम कन्सियसनेस अथवा सुप्रिम सोल भनेर भनिन्छ, जसलाई अब एउटा सबै डिभाइन सधैँ करुणा व्यक्त गर्ने र प्रेम व्यक्त गर्ने भएको हुनाले उहाँलाई चाहिँ कल्याणकारी नाम चाहिँ शिव छ। सो उहाँलाई याद गरेर चाहिँ राजयोगमा विशेष गरेर यो राजयोगको अभ्यास गर्ने गरिन्छ।
यो आधुनिक जमानामा मान्छेहरू अलिक बढी चाहिँ अब म भलै म गलत हुन सक्छु, नास्तिक भए जस्तो यो कुराहरूलाई चाहिँ इग्नोर गरे जस्तो देखिने चाहिँ किन होला, किन भयो?
अब यो अहिले भएको देखिने मानिसहरूले चाहिँ इन्द्रिय सुख भनेको इन्स्टेन्टली हुन्छ, अहिले नै खायो, हेऱ्यो, टेस्ट गर्यो, केही न केही गर्यो, त्यो अहिले तुरुन्तकै लागि हुन्छ, तर सधैँको लागि हुँदैन। फेरि यसलाई चाहिँ इन्द्रिय सुख भन्छ। यो प्रम्प्ट हुन्छ र कहिलेकाहीँ यसमा एडिक्सन पनि हुनसक्छ। जस्तो स्मेल लिने बानी लाग्यो भने अब कुनै कोकिन, हिरोइन यसको लिने बानी लाग्यो भने त्यो लत भनेर भन्यो। मोबाइल हेर्ने, अनावश्यक रूपमा हेर्ने बानी लाग्यो भने त्यो मोबाइलको कुलत भनेर भनिन्छ। या धुम्रपान, मद्यपान या लागु पदार्थको पनि त्यसलाई कुलत भनेर भनिन्छ। सो मानिसहरूले सकारात्मक सोच्नु भनेको चाहिँ म ठिक छु, यो समयमा आएको छु, म जानुपर्नेछ, मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेछ भन्ने सोच्नु चाहिँ यो चेतनातिरको, यो ज्ञानतिरको यात्रा भयो। यो यस्तै हो भनेर भन्नु चाहिँ फेरि अलिकति फिजिकल खालको भयो। त्यसैले
अब यो डिभिनिटी वा देवत्वमा चाहिँ मान्छे इन्क्लिनेसन, झुकाव हुने चाहिँ के कारणले चाहिँ मान्छेहरू अलिक बढी झुकाव हुन सक्छ र झुकाव हुन नसकेको कुरा चाहिँ किन हो?
म चाहिँ किन यसतिर आएँ भन्नु राम्रो हुन्छ होला, किन जनरल अरू मान्छेले किन गर्नुपर्छ भन्दा भन्दा पनि आफ्नो अनुभव राम्रो हुन्छ नि। मैले के देखेँ भन्दाखेरि इज्जत कहाँ छ त भन्दाखेरि इज्जत चाहिँ ज्ञान सुनेर, ज्ञान बुझेर अरूलाई यस्तो हो है भनेर बुझाउनुमा छ। ज्ञानी भनेर भन्छ नि त। सो गीतामा पनि उल्लेख गरेको छ, मलाई चाहिँ ज्ञानी मान्छेहरू मनपर्छ, ज्ञानी आत्माहरू, ज्ञानी त्यो आत्मा मलाई एकदम प्रिय लाग्छ। किनभने तिमी हँसिलो हुन्छौ, चेतनाको कुरा गर्छौ, विश्वासको कुरा गर्छौ, अनि तिमीले त्यही अनुसारको कार्य गर्छौ, तिमी गलत गर्नबाट तिमी बच्छौ, राम्रो काममा तिमीले ध्यान दिन्छौ।
होइन, यो यतातिरको यो यात्रा भयो। मलाई चाहिँ आफू ठिक भएर आफूले अनुहारमा मुस्कान धारण गरेर अरू पनि ठुस्कान पार्टीहरूलाई मुस्कान दिनलाई चाहिँ मलाई यो कार्यक्रम चाहिँ ठिक छ। यो एउटा प्रोफेसन पनि हो। मोटिभेसन भनेको त चाहन्छु होइन, संसारमा मोटिभेसन गर्ने मान्छे, हँसाउने ज्ञान बाँड्ने मान्छेहरू सबभन्दा धनी, सबभन्दा अब मानेको सेलिब्रेटीहरू छन् कि उनीहरूले जे गरे पनि उनीहरूको चाहिँ त्यो।
अब विभिन्न उतार चढावका बीच जीवनको यो चाहिँ उचाइसम्म उकालीसम्म आइपुग्दाखेरि जीवनको चाहिँ केही निष्कर्ष छ?
छ नि हजुर।
के हो त्यो?
जन्मिँदाखेरि कोही गरिब, कोही सामान्य र कोही एकदम माथि घरानामा राज परिवारमा जन्मिन्छ, कोही एकदम गोल्डन स्पुन इन माउथ जन्मिन्छन्, कोही जन्मिँदैदेखि स्ट्रगल गर्छन् कि बिचरा स्कुल जान पाएन भनेर समाचार आउँछ हजुरको मिडियातिर भने, स्कुल जान नपाएर ढुङ्गा गिटी कुटेर भनेर। कसरी हुन्छ त यो? किनभने अब यो त ज्ञानको कुरा भयो, यो अलिकति भित्र जानुपर्ने कुरा हो। त्यसैले गर्दाखेरि अब सबैको राम्रो जन्म होस् अथवा एक्चुअली चाहनेहरूको राम्रो जन्म होस् भनेर ह्याप्पी बर्थडेको दुईवटा अर्थ छ कि हजुर। एउटा चाहिँ तपाईँको जन्मदिन हो, आज जन्म उत्सव, तपाईँ जन्मेर उत्सव मनाउन पाइयो भनेर ह्याप्पी बर्थडे टु you भनेको। अर्को चाहिँ यो जीवन ह्याप्पी होस्, अर्को जन्म चाहिँ फेरि खुसियाली होस् भनेर, अथवा तपाईँको राम्रो खालको ठाउँमा जन्म होस् भनेर ह्याप्पी बर्थडे टु you भनेको यो है। त्यसले गर्दाखेरि यो जीवन कसरी राम्रो बनाउने र यो जीवनको अन्तिमलाई कसरी राम्रोसँग विसर्जन गर्ने, किनभने everybody of us we are flying, हामीहरू त उडिरहेका छौँ, अहिले यात्रामा छौँ र यो जर्नी त सकिन्छ नि हजुर। म अहिले भर्खर यस्तो ठाउँबाट आएँ, अब उहाँले भन्नुभयो उहाँले अचानक छोडेर जानुभयो, उहाँको लागि अचानक थियो तर उहाँको लागि त डिजाइन थियो नि त त्यो, किनभने हजुर पनि जाने, म पनि जाने, हाम्रो दर्शक र श्रोता पनि जाने हो नि त, तर जाने कहिले भन्ने थाहा छैन। अब एउटा यसै प्रसङ्गमा सानो जोक जस्तो पनि, एकजना व्यक्तिले चाहिँ काललाई देख्नु हुँदो रहेछ, बिहान घरमा बोलाउनु भएछ, कालले लिस्ट आएको रहेछ, लिएर आएको रहेछ 52 जनाको एक वर्षमा को को मर्छन् यो एरियामा भनेर। अनि एक नम्बरमा चाहिँ उहाँको नाम रहेछ कि। अनि उहाँले विचार गर्नुभएछ यो काललाई चाहिँ स्लिपिङ ट्याब्लेट खुवाएर अलिकति यसमा केही कारवाही गर्न मिल्छ कि। अनि उहाँले स्लिपिङ ट्याब्लेट खुवाउनु भएछ, त्यसपछि काल 2-3 दिनसम्म निदाएछ। निदाएको बेलामा चाहिँ एक नम्बरमा आफ्नो नाम काटेर 53 नम्बरमा लगेर उहाँले राख्नुभएछ कि। अनि काल उठेर के भनेर भन्दाखेरि, म त एकदम खुसी भएँ, तपाईँले कस्तो मिठो चिया खुवाउनु भयो, तपाईँलाई लिन आएको थिएँ म, एक नम्बरमा तपाईँको नाम थियो, अब मैले तपाईँलाई चाहिँ नलगेर मेरो माइन्ड चेन्ज भयो, अब तपाईँलाई कारवाही नगरेर अब अन्तिमबाट कारवाही गर्छु, किनभने अब यसमा यसो हेर्दाखेरि काललाई थाहा नपाए जस्तो छ, अन्तिमबाट कारवाही गर्नु त त्यो पनि मिल्दैन नि खासमा त, तर कालले थाहा पाएरै त्यस्तो भने कि यो मान्छेले बढ्ता जान्ने भएर सार्यो भनेर।
उता पछाडिबाट सुरु गरेको कि क्या हो?
अनि यो मान्छेले भनेर म अन्तिमबाट कारवाही गर्छु भनेपछि हजुर मैले एक नम्बरको साटो अन्तिम नम्बरमा लगेर मेरो नाम राखेको छु, एक वर्ष बाँच्छु भनेर तँलाई किन जान्ने हुनु पऱ्यो कालै आइसकेपछि भने। सो कसको काल अहिले कहिले आउँछ, किन 1.5 लाख मान्छेको 24 घन्टामा मृत्यु हुन्छ, झन्डै 3.75 लाखको जन्म हुन्छ। नभए गुगल हेर्दा पनि हुन्छ है रिसर्च गर्नेवालाहरूले।
अब यहाँले त लार्ज नम्बर अफ पिपल धेरैलाई स्कुलिङ पनि गराउनु भएको छ होइन वर्षौँदेखि, त्यो आफूले चाहिँ ट्रान्सफर गरेको चाहिँ नलेजले उनीहरूमा आएको परिवर्तन अनि कुनै घटनाक्रम र त्यसले प्राप्त गरेको आनन्द सबै त चाहिँ ट्रान्सफर्म नहुन पनि सक्छन्, कुनै कुनैमा त चाहिँ एकदम सिग्निफिकेन्ट ट्रान्सफर्म हुनसक्छ।
हो हो,
त्यस्तो कुनै याद घटना र चाहिँ केस छ भने त्यो अलिकति बताइदिनु।
स्योर। पसलेहरूले नि सामग्रीहरू किन राखेका हुन्छन् भन्दाखेरि आफूलाई नाफा पनि हुने, मान्छेलाई सहयोग हुने। हामीले यो आध्यात्मको दोकान, पसल या सोरुम किन खडा गरेका छौँ भन्दा जो अड्केर बसेका ठुस्कान पार्टीहरू छन् तिनीहरूले ज्ञान बुझेर मुस्कान होस् भनेर हो। हाम्रो चाहना त सुन्ने जति सबैलाई होस् भन्ने हो। यो मिडियाको अझ भन्नु सेवा त मल्टिपल हुँदै जान्छ नि, एकजनाले सुन्छ, उहाँले भन्छ, अर्कोलाई देखाउँछ, यो हुँदै हुँदै त्यसरी जान्छ। त्यसैले अब त्यसमध्ये 3-4वटा मध्ये एउटा कमनमा घटना चाहिँ एकजना चाहिँ डोरी लगाएर अब म यहाँ सुसाइड गर्ने हो भनेर सुसाइड नोट लेखेर लास्ट मिनट चाहिँ रेडियोले के भन्छ भनेर उहाँले सुनिराख्नु भएको थियो। त्यहाँ चाहिँ म आएको थिएँ कि हाम्रो निर्णय श्रेष्ठसँग, ऱ्यापरसँग म कन्भर्सेसन गर्दै थिएँ इमेज एफएममा। अनि उहाँ पोखरामा बसेर सुसाइड नोट लेखिराखेर अब म मर्छु भनेर तयार हुनुभएको रहेछ। मेरो कुरा सुनेपछि चाहिँ अब उहाँले त्यो मलाई भनेको हुनाले थाहा भएको है, तपाईँको कुरा सुनेपछि मलाई मर्न होइन कि जिउन बाँच्न रहर लागेर कि। अनि यस्तो त धेरैवटा घटनाहरू भएको छ।
यी अगाडिका घटनाहरू
त्यो पर्टिकुलर चाहिँ स्टेटमेन्ट के थियो त्यो बेला चाहिँ बोलेको, उहाँलाई इन्सपायर गर्ने?
मैले चाहिँ के भनिरहेको थिएँ त्यहाँ मिडियामा भनेदेखि, भने जस्तो भएन भने जे जे मैले होस् भन्ने खोजेको छु सधैँ त्यस्तो हुँदैन र त्यस्तो बेलामा चाहिँ भने जस्तो भएन र नभनेको जस्तो अवस्था आइलागेर योभन्दा त बरु मर्नु नै ठिक छ भन्ने विचारमा हजुर हुनुहुन्छ भने त्यो अवस्था भनेको एपिजे अब्दुल कलामको पनि आएको थियो, एलन मस्कको पनि आएको थियो, नेपालका पनि कैयौँ विद्वानको पनि आएको थियो। तर त्यो बेलामा उनीहरूले मर्न छोडेर केही न केही क्रिएटिभ गर्न थाले, त्यसले उनीहरूलाई टपमा पुऱ्यायो। मेरो पनि जीवनमा त्यस्तो भएको थियो, जब म सेना बन्न सकिनँ, ब्याङ्कमा जब हुन सकेन या कति ठाउँबाट म रिजेक्टेड भएँ, मेरो पनि स्थिति त्यस्तो थियो। तर त्यो बेलामा चाहिँ दिक्क मान्नुको साटो भगवान्ले यी साधारण सेवाभन्दा, जस्तो सेनामा जागिरभन्दा सेनामा गएरै तालिम दे भनेर त्यसलाई तँलाई त्यो इज्जतिलो हुन्छ भनेर पो त्यहाँ छुट्टी दिएको हो कि भनेर म रेडियोमा भन्दै थिएँ। भनेको जस्तो भएन भने, नभनेको जस्तो अवस्थामा भने अत्तालिनुको साटो, ज्यानै फाल्छु भन्नुको साटो चाहिँ यो केही न केही मेरो लागि क्रिएटिभ हो भनेर पोजिटिभ थिङ्किङ राख्यो भने चाहिँ हुन्छ भन्ने हाम्रो कन्भर्सेसन भएको थियो। यो कुराले उहाँलाई टच गरेर।
अब यहाँले चाहिँ होइन इन्जेक्ट गरिराखेको यो कन्सियसनेस स्टडीको स्कुलिङ त एक ठाउँमा छ, त्यो बाहेक पनि यहाँले चाहिँ लार्ज नम्बर अफ ट्रेनिङहरू चाहिँ अपरेट गर्दाको आफ्नो कुनै निष्कर्ष होला नि कुनै पोइन्टमा, त्यो पनि एकचोटि।
यस्तो छ इन्द्र सर, अब धेरै व्यक्तिहरूले काम कतिले नगरेको पनि पाइन्छ। हाम्रो नेपालमा थोरै व्यक्ति काम गर्ने, बाँकी चाहिँ उहाँकै तलबमा इन्जोय गर्नेवाला है।
हर कुराको त केही नै निष्कर्ष हुन्छ नि त।
तर दुई प्रकारको व्यक्तिहरू छ कि, एउटा प्रशिक्षण त हामीले सबैलाई दिन्छौँ कि रोजगार हुनुपर्छ, हामी त्यहाँ बेरोजगार त कोही पनि छैन, काम त सबैको छ नि त, कतिपय कामहरू बाँकी छन्, काम गर्नुपर्छ भन्ने कुराकानी हो पहिला त। र जसले कामै गर्नुको लागि भर्ना भएर सरकारी गैर सरकारी निजामती जहाँ काममा आउनु भएको छ प्राइभेटमा, अब हामी काम गर्नको लागि कमाइ गर्नको लागि आएको हो नि, फेरि यहाँ आएर अलमल त गर्न आएको होइन नि त। सो लार्ज नम्बरलाई हामी के भन्छौँ भने यो धरतीमा आइसकेपछि हामी इजी हुनुपर्छ, बिजी हुनुपर्छ र काम म यो गर्छु भनेर तलब पाइरहेको छौँ भनेदेखि हामीले त्यहाँ ह्याप्पी भएर काम गर्नुपर्छ। किनभने ठुस्कान दिएर काम गऱ्यो भने काम पनि रमाइलो हुँदैन र जीवनमा पनि केही न केही ब्याकफायरहरू आउँछ भनेर हामी होलिस्टिकल लाइफ भनौँ न, एउटा होलिस्टिक लाइफ चाहिँ आनन्दले बाँच्नको लागि भनेर हामीले
अनि यहाँ चाहिँ लाइफ कोचको जुन उसमा हुनुहुन्छ भूमिकामा, अनि लाइफ स्किल के हो, लाइफ स्किलको फन्डामेन्टल कुराहरू चाहिँ एकदम की कुराहरू के हो?
बिहानदेखि बेलुकासम्म जुन अवस्थामा उमेरमा पेसामा छ त्यसलाई आनन्दले गर्न आउनु पऱ्यो क्या। हजुर, गर्न नआउने दुईवटा तरिका छ, दुईवटा कुराहरू हुन्छ, एउटा जान्दै नजानेर, अर्को आएर पनि अल्छी मानेर त हो नि। अल्छी मानेका छौ भने जाँगर लगाऊ र सिक, अब आउँछ भने राम्रोसँग गर यार, यति हो कुरा, सिम्पली यति मात्रै हो।
बहुत राम्रो निष्कर्ष।
सो हाम्रो कोचिङ भनेको सोचिङको लागि हामीले हल्का कोचिङ दिने हो कि हजुर। सोचिङ भनेको सोच्ने त हजुरको बारेमा एक समयसम्म मातापिताले सोच्नुभयो, दाजु अङ्कल आन्टीसँग बस्नुभयो भने उहाँहरूले सोच्नुभयो, एउटा उमेर भइसकेपछि तपाईँ सोच्न थाल्नुभयो नि त।
अनि यो लाइफ स्किललाई विभिन्न कम्पोनेन्टहरूमा डिभाइड गर्ने हो भने मेजर कम्पोनेन्टहरू कति के के हुन्छ?
लाइफ स्किल भनेको बिहानदेखि बेलुकासम्म एकजना व्यक्तिको लागि कम्प्लिटली के के कुरा पर्छ। बिहान समयमा उठ्ने र खुसी भएर शरीरको लागि एक्सर्साइज, मन बुद्धिको एक्सर्साइज, आत्माको एक्सर्साइज, शक्ति भर्ने कार्यक्रम, यो बेसिक टुल्समा पर्यो। धेरैले गर्दैनन्, हामीले त्यो गर्नुपर्छ है भन्ने कुरा हो। जसरी मोबाइल क्यामेरा अरू सामग्रीहरूमा चाहिँ एनर्जी चाहिन्छ, मलाई चाहिँ एनर्जी नचाहिने अनि कहाँबाट प्राप्त गर्छ? भातले त एनर्जी दिँदैन, भातले त शरीरको लागि शक्ति दिने हो, त्यो एनर्जीलाई त पुल गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, जेनेरेट गर्नु पऱ्यो नि त। हो, त्यो जनरली बिहान त्यो लाइफ स्किलमा पऱ्यो।
सफ्टवेयरको इनरिचिङ।
हामी त्यतातिर प्रवेशै गरेका छैनौँ कि इमोसन, भावना, मन, बुद्धि भन्ने कुरा त हामीबाट अलिक टाढै छ नि त है। यो स्कुल कलेज खोलेको खासमा कन्सियसनेसको ज्ञान देऊ भनेर हो, कन्सियसनेस बाहेक अरू बाँकी सबै छ नि त। क्याम्पस खोलेको चाहिँ हिप्पो क्याम्पसलाई ठुलो बनाऊ भनेर हो। हिप्पो क्याम्पस भनेको चाहिँ जहाँ क्युरियोसिटी भएपछि अल्बर्ट आइन्स्टाइनको पनि हिप्पो क्याम्पस ठुलो थियो भनिन्छ। जो क्युरियस हुन्छ, जो ह्याप्पी हुन्छ, जसले चाहिँ ठुलो कुराहरू सोच्न सक्छ भनेर क्याम्पस खोलेको। ठुलो कुरा सोच, सबैको लागि सोच, योजना बनाऊ, देश कस्तो बनाउने, विश्वलाई के योगदान दिने, गाउँठाउँ कस्तो बनाउने, हामी कसरी मिलेर रहने, काठमाडौँलाई कसरी प्लानिङ गर्ने, लाजिमपाटलाई, गाउँलाई, ओखलढुङ्गालाई, हजुरको अर्घखाँचीलाई कसरी गर्ने भनेर कार्यक्रम अन्तर्गत हो नि। अब कलेजमा के पढाइ भयो त भन्दाखेरि कलेजमा अर्कै अर्कै कार्यक्रम पढाइ भयो क्या, अब साना साना विषय भयो। त्यसैले लाइफ स्किल भनेको चाहिँ दिउँसो हामीले के के गर्नुपर्ने हुन्छ त, सबैको आफ्नो काम छ नि त। एउटा फुटबलको टिममै 11 जनामा पनि हेर्नुभयो भनेदेखि होइन, अगाडि फरवर्ड पनि अब राइट अथवा लेफ्ट विङको फरवर्डर हुन्छ, एउटा मिडको फरवर्डर हुन्छ, एउटा ब्याकको हुन्छ, एउटा मिडलको हुन्छ। त्यसरी गरेर सबैको आफ्नो भूमिका छ नि। You have your own responsibility र मलाई जुन दिएको छ र मैले आफै बुझेर गर्नुपर्ने रेस्पोन्सिबिलिटी छ, यो रेस्पोन्सिबिलिटीलाई कसरी नाइसली इजिली गर्न सकिन्छ भन्ने कुरा चाहिँ लाइफ।
अब यो अहिलेको नयाँ जेनेरेसनलाई ध्यान र योगको चाहिँ अलग अलग महत्त्व के छ, अनि त्यसबाट उनीहरूले के लाभ लिन सक्छन् र उनीहरूले बुझ्ने भाषामा त्यहाँ ध्यान र योग के हो?
हजुर, साना व्यक्तिहरू अथवा साना उमेरका, उमेर समूहका जवान र अलिकति वयस्क अथवा पाका उमेरका व्यक्तिहरूको लागि, जवान र युथहरूको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फोकस हो कि कन्सन्ट्रेसन, अब्जर्भेसन। त्यसलाई खास अर्को भाषामा ध्यान भनेर भनियो कि। अब ध्यानको पनि दुईवटा तरिका छ, एउटा धुमधुम्ती बसेर ध्यान गर्ने, ओम नमः शिवाय अथवा हरिओम च्यान्ट गर्ने, एउटा त्यो पनि ध्यानै हो। त्यसले चाहिँ त्यो मन अलमलमा भयो भनेर एकहोरो बनाउन खोजेको आफ्नो त्यसको विधि होला, त्यो पनि राम्रो होला है, नराम्रो म भन्दिनँ, सबै राम्रो छ। तर हामीले सिकाउन खोजेको चाहिँ तपाईँले एकदम राम्रो भन्न खोजेकै त्यही हो, माइन्ड your business, आफ्नो काममा तिमी दामी बन।
अर्को काममा ध्यान दिने हो, म अलि जान्ने भएर सोधेँ।
मैले तपाईँलाई अब सिम्पल कुरा भन्छु कि प्रेजेन्टरहरू धेरै छन्, तपाईँलाई संसारकै नम्बर 1 हँसिलो आनन्दको ल्यारी किङ भन्दा पनि उहाँको पनि ड्याड पाराको प्रेजेन्टर बन्नलाई कसैले रोकेको छ भने त्यो तपाईँकै आफ्नै बुद्धिले, आफ्नै विवेकले, आफ्नै चाहनाले रोकेको होला। सो मलाई पनि एउटा वक्ताको रूपमा, एउटा ज्ञानीको रूपमा चाहिँ संसारकै दामी वक्ताहरूमध्ये, इजी वक्तामध्ये, क्रिएटिभ वक्तामध्ये, रिसर्चफुल वक्तामध्ये गजबको वक्ता बन्नको लागि 77 जिल्ला जानको लागि, 208वटै मुलुक घुम्नको लागि कसले रोकेको छ भन्दा म बाहेक कसैले रोकेको छैन। त्यसैले फन्डामेन्टल कुराकानी चाहिँ के हो भने तपाईँ टपमा जान चाहनुहुन्छ भने you need focus र जर्नीमा ह्याप्पिनेस चाहिन्छ।
अनि फोकसलाई इन्हेन्स गर्ने कुरा चाहिँ तौर तरिका चाहिँ कसरी के हो?
हो, फोकस भनेको जे गर्दै हुनुहुन्छ त्यसमा आनन्दले गर्ने र त्यसमा हिजोभन्दा आज राम्रो गर्ने।
आनन्दले गर्यो भने त्यो अझ चाहिँ त्यो फोकस बढ्छ।
अरूले सोद्धाखेरि के छ यार, तपाईँले कति मानिसहरूले हाम्रो सर्कलको साथीहरूले सोध्नुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिका, क्यानाडा हुनुहुन्छ, त कसो छ यार भन्दाखेरि तपाईँमध्ये कतिजना हाम्रो सर्कलको साथीलाई हजुरले भेट्नु होला, हामी पनि पुरानो सर्कलका साथीहरू हौँ होइन, एकदम आनन्द छ यार जीवनमा, म जस्तो आनन्द को होला र भनेर मुस्कान दिने त कमै मान्छे भेटिन्छ।
अनि यो चाहिँ आनन्द आफैमा चाहिँ आनन्द, विषय आनन्द, भजानन्द, ब्रह्मानन्द, आनन्द के हो?
हजुर, 64वटा कुराहरू छन् अहिलेको लागि। 32वटा चाहिँ गुण भए, डिभाइन गुणहरू भए, दिव्य गुणहरू भए, त्यो चाहिँ गडली गुणहरू भन्छन् कि 32वटा चाहिँ। अनि त्यसमध्ये 16वटा चाहिँ हजुरको कलाहरू हुन्छ। अब 16 कलाको म एक दुईवटा नाम लिन्छु है। 16 कलामध्ये एउटा कला सबैलाई साथी बनाउने कला, एउटा कला व्यर्थलाई सुन्दर बनाउने कला, जसरी अब एकदम बिग्रेकोलाई बनाउनेवाला कला भयो।
ढुङ्गालाई मूर्ति।
अर्को हर्षित मुखता भएर अथवा मुदित अवस्थामा रहने कला, स्वास्थ्यको कला, लिडरसिपको कला, पत्रलेखन कला, वक्तव्यको कला, यी कलाहरू 16वटा छन्। 16 कलाको यो अभ्यास। अनि यिनीहरूलाई अभ्यास गर्नुको लागि चाहिँ अरू 16वटा मध्ये 64 भनेको थिएँ, 32 गडली गुण, त्यसपछि 16 कला भनेपछि 48 कति भयो। त्यसपछि हजुरको अरू 8-8वटामा चाहिँ 8वटा दिव्य गुण र 8वटा शक्ति हुन्छन् कि। अब दिव्य गुणको पनि म 3-4वटाको नाम लिउँ। त्यसमध्ये एउटा चाहिँ छ मधुरता है, अर्को छ पवित्रता, अर्को छ नम्रता, अर्को छ हर्षित मुखता, अर्को छ निर्भयता। 5वटा भइसक्यो हजुर, 8वटा मध्ये। अब यिनीहरू हुनुपर्ने कि हजुर है। अनि 8वटा शक्ति हुनुपर्ने, त्यसमध्ये एउटा सहने शक्ति हुनुपर्ने कि, त्यो पनि शक्ति हो। जुन अष्टमी हामी मनाउँछौँ त्यो चाहिँ अष्टमी भनेको 8वटा शक्तिको प्रतीक है। अनि सहने शक्ति भयो, निर्णय गर्ने है, सामना गर्ने, चिन्ने, अनि विस्तारलाई सङ्कीर्ण गर्ने। जसरी कछुवाले जङ्गलमै बसेर हात्तीले टेक्दाखेरि पनि केही नहुने, अनि त्यसपछि जङ्गल जनावरले खान खोज्दा पनि भित्र जाने, त्यसो भएपछि ऊ चाहिँ सबभन्दा लामो आयु पनि बाँच्छ। सास एक मिनटमा 3-4 चोटि कति फेर्छ कछुवाले, 300-400 वर्ष बाँच्छ। त्यो कछुवाको जस्तो 4वटा शक्तिको पनि नाम लिए भनेपछि 64वटा कुराहरू छन् है। त्यसमध्ये आत्माका 7वटा गुणहरू पनि छन्, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता भने जस्तै आनन्द चाहिँ 64वटा मध्ये एउटा कम्पोनेन्ट हो। त्यसमध्येबाट अरू कुराहरू पनि सहायक कुराहरू छन् है। त्यसमध्ये एउटा आनन्द हो। आनन्दको पनि भित्र फेरि 7वटा अरू कुराहरू छन् है। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि भित्रको गहिराइको भनिन्छ नि, धेरैजसो गहिराई आध्यात्म भनेको गहिरो छ भनेर भनिन्छ नि त, यही हो गहिराई भनेको।
अनि योगको चाहिँ महत्त्व अनि योग एक्ज्याक्टली के हो?
इन्द्र सर, योग भनेको खासमा याद, युज धातुबाट बनेको छ कि। योग भन्ने बित्तिकै हजुरले आफ्नो बुवा आमालाई सम्झिनुहुन्छ भने बुवा आमातर्फ योग भयो कि, पुरानो साथीभाइ या टिचरलाई सम्झिनु भयो भने साथीभाइ या टिचरलाई योग भयो कि, घरको परिवारलाई सम्झिनुहुन्छ भने परिवार योग भयो।
कनेक्सन।
त्यस्तै कनेक्सन।
सम्झना, याद। त्यस्तै हजुरले सुप्रिम एनर्जी, जसलाई हामी गड अथवा भगवान, जसलाई कल्याणकारी विश्वको मालिक भनेर भन्छन्, जे जे नाम दिइरहेछन्, त्यो सुप्रिम एनर्जीलाई पहिला त चिन्नु पर्यो। जस्तो हजुरले त अब रमणजी भनेपछि त म नहुँदाखेरि ए रमण नाक लामो भएको त्यही हँसिलो मुख रमणजी, हाम्रो रमणजी भन्ने हुन्छ। ओ इन्द्र सर, ए त्यो मिटिङ पोइन्टवाला इन्द्र सर, ए इन्द्र सर, अँ चस्मा लाउने ट्याग ह्यान्डसम, ओके गुड। त्यस्तै अब गड भनेपछि धेरै जसोले के सम्झिन्छन्, एउटा त ए गड सड हुँदैन भन्ने पनि होलान् कोही कोही, गड भनेको यस्तो होला भन्ने पनि होलान् होइन। त्यसमध्ये रियललाई चिन्नको लागि चाहिँ पहिला हामीले फेरि ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिएपछि चिनियो, चिनिएपछि त जसरी रमन भन्ने बित्तिकै रमन सम्झना हुन्छ, बुवा भन्ने बित्तिकै बुवा सम्झना हुन्छ, भगवान् अथवा मेरो आत्माको पिता बाबा भन्ने बित्तिकै त्यसरी त्यो याद गरेपछि जसरी हजुरले अमिलो खाएको सम्झना अहिले एकैछिन गर्नुहोस् त हजुर, 10 सेकेन्ड 5 सेकेन्ड गर्नुभयो भने अकबरे खोर्सानीमा चोबेर निहुवा मजाले मर्याङ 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 बनाएपछि मुखमा अहिले पानी आउँछ नि त, आयो होला अलिअलि त। त्यस्तै त्यो सुप्रिम एनर्जीलाई याद गरेपछि चाहिँ आत्मामा ब्याट्री भरिन्छ कि हजुर। आत्माको ब्याट्री कमजोर भएपछि ठुस्कान हुने, कमजोर कुराहरू गर्ने, आनन्दको कमी हुने, बेचैनी हुने, छटपटाहट हुने हुन्छ। त्यसैले गर्दाखेरि योगको चाहिँ यो महत्त्व हो। जे पनि काम गर्नको लागि पावर चाहिन्छ। योग भनेको चाहिँ मन, बुद्धि र आत्माको चाहिँ इम्पावरिङ टुल्स हो हजुर।
अनि अलिकति यो हाम्रो ऊभन्दा कम्पोनेन्टभन्दा अलिकति बाहिर नेपाली शिक्षामा ल्याकिङ इलिमेन्ट चाहिँ के चाहिँ ल्याकिङ छ भनेर चाहिँ मूल इलिमेन्टको चाहिँ कुरा गऱ्यो भने यहाँले के भन्नुहुन्छ?
म बाहिरतिर जाँदाखेरि उनीहरूले के भने मलाई जुन कुरा ठिक जस्तो पनि लाग्यो, थ्योरीमा तिमीले जबरजस्ती पढाउँछौ, प्र्याक्टिकलमा मान्छेहरू गर्नै नसक्ने अवस्थामा छ। त्यसैले थ्योरी दिँदाखेरि प्र्याक्टिकल मिसाएर दिनुपर्छ भन्ने कुराहरू भयो।
भनेको भाइबल जे छ त्यो मात्रै गर भनेको, जे कुरा होइन असम्भव।
जे कुरा जीवनमा चाहिन्छ त्यो तिमीले प्र्याक्टिकल गराऊ स्कुलमा। सबै कोचिङ दिनु जरुरी छैन कि सोचिङको लागि चाहिँ बिचरा सक्दै सक्दैन, कोचिङ मात्र दिएर के गर्ने। संसारकै अब बाहिर हेर्ने हो भने एलन मस्कले के गर्नुभयो भन्दाखेरि आफ्नो बच्चाहरूलाई चाहिँ जनरल स्कुलबाट निकालेर ल्याएर आफै स्कुल खोल्नुभयो कि। अहिले एलन मस्कको स्कुलमा भर्ना पाउन हम्मे हम्मे छ। मैले पनि ट्राई गरेको अस्ति, छोरीलाई एकचोटि भर्ना ट्राई यताउता अथवा कसैलाई के हुँदो रहेछ त प्रोसिड्योर भन्दा यत्रो लामो प्रोसिड्योर छ कि। एलन मस्कलाई इन्टरभ्यू गर्दाखेरि के भन्नुभयो भन्दाखेरि मेरो बच्चा बच्चीहरू त्यत्रो वर्षसम्म बेकारको एजुकेसनमा किन कोचिङ गरेर राख्ने, यसलाई जे जिन्दगीमा चाहिन्छ 5 क्लाससम्म ल्याङ्ग्वेज पढाउने, बेसिक रेडी गर्ने, 5 कक्षाभन्दा पछाडि स्पेसल सब्जेक्ट पढाउने भनेर कि। अब कृषिमा काम गर्नुपर्ने छ, डिजिटलमा काम गर्नुपर्ने छ, त्यतातिर हाम्रो पढाइ छैन हजुर अहिले। र हरेक दिन हामीलाई खानालाई अन्न चाहिन्छ।
अब राजनीतिमा यो जुन यो लाइफ स्किल र सबै जुन कुरा छ, राजनीतिमा ल्याक भएको चाहिँ प्राइम इलिमेन्ट के हो?
राजनीतिमा पहिलाको राजनीतिमा हेर्ने हो भन्दाखेरि युवा नेता भने पनि उनीहरू बुढा भइसक्यो भन्ने थियो, युवा अवस्थामै प्रवेश गरेका हुन् उनीहरू, जेनजीकै टाइममा प्रवेश गरेका होलान्। तर त्यो जेनजीले देश चलाएको 50 वर्ष भयो भनेपछि 80को एभरेजमा पुगे उनीहरू या 70को एभरेजमा पुगे। तर बिचरा उनीहरूलाई पनि राजनीति गर्ने बानी लागेको छ, दोष यसमा कसैको पनि छैन। तर त्योभन्दा पछाडि जन्मेको जेनेरेसन चाहिँ उनीहरूलाई हेरेर बाँच्छ त बाँच्दैन, ऊ पनि त गेम खेल्न चाहन्छ नि। फुटबल भनेको त हेर्नुभन्दा त खेलेर गेम जित्नु मजा छ नि त। अर्कोले एकदम झुर पाराले फुटबल खेलिरहेछ भनेपछि त होइन, अब फुटबलमा त ग्राउन्डमै हाम फाल्न त मिल्दैन, तर राजनीतिमा त मिल्छ नि हजुर। भयो बाजे के गेम देखाएको यस्तो बजै भनेर अब ऊ चाहिँ अहिले गएको बेला हो। त्यसैले राजनीतिमा यो एकदमै राम्रो छ, तर फोकस, कन्सन्ट्रेसन र होलिस्टिक गोललाई हामीले हेर्नुपर्ने हुन्छ। फुटबलकै उदाहरण दिने हो भने
अब यहाँ हजुरले वर्गीय रूपमा कतिवटा मोटामोटी कतिवटा क्याटेगोरीको लागि चाहिँ स्कुलिङमा इन्जेक्ट गरेको हुन्छ नि, जस्तो पोलिटिसियन भयो, चाहिँ मिलिट्री भयो, अथवा चाहिँ होइन एजुकेसन भयो, यस्तो मोटामोटी केही चाहिँ उ छ?
यसको एन्सर त एकदम सजिलो छ इन्द्र सर, अब त्यसको बाँकी कोही छैन भन्ने हो कि। अब हजुरले कसैलाई भन्नुहुन्छ भने रिह्याबदेखि लिएर जेलदेखि लिएर त्यसको पनि दुर्गम भनौँ न।
मैले यो किन सोधिरहेको भने मेरो सवाल चाहिँ कुनै पर्टिकुलर वर्गबाट केही बरो गरेको चाहिँ कुनै निष्कर्ष छ अलिकति यो?
हजुर हजुर, अब यो यस्तो छ सर, अब 28 वर्ष जति भयो एभरेजमा 18,000 प्रोग्राम गऱ्यो भनेपछि त्यसको फाइन्डिङहरू, त्यसको रिसर्चहरू त के के होला नि त। त्यसैले अहिले छोटकरीमा भन्दाखेरि चाहिँ हाम्रो प्रयास आफू खुसीमा रहेर उहाँहरूलाई प्रशस्तै खुसी बनाउने, उहाँहरूको एजेन्डामा सजिलो गर्ने हो। त्यसमध्ये हामीले गरेको प्रोग्रामको सक्सेस रेट चाहिँ धेरै हाई छ, फेलियर चाहिँ छैन भनौँ।
मैले अन्तिमतिर कार्यक्रमको मैले यहाँलाई हामीले सोध्न छुटाएर अथवा यहाँले आफैले भन्नु खोजेको विषय या कुनै चाहिँ पर्टिकुलर वर्ग कसैलाई होइन सरकारवाला कसैलाई केहीलाई अपिल गर्न खोजेको विषय पनि छ?
हजुर, यो जिन्दगीमा आएपछि म गाई बस्तु बाख्रालाई के देख्छु भन्दाखेरि उनीहरू आफ्नो टाइम अनुसार घाँस खान्छन्, उनीहरूलाई कोचिङ गर्नुपर्ने, उनीहरूलाई गाली गर्नुपर्ने केही पनि छैन कि बिचरा उनीहरू त खासै बुद्धिवाला त होइन नि त, तर उनीहरूको जिन्दगी अलि राम्रै जस्तो देख्छु। चराचुरुङ्गी कसैले पनि सुसाइड गरेको देख्दिनँ। हाम्रो देशमा चाहिँ 8000ले अहिले पनि सुसाइड गरिरहेछन्, यत्रो झैझगडा भइरहेछ। त्यस कारणले म चाहिँ आफ्नो ख्याल गर्नुपर्छ है हजुर, यो दुनियाँमा आएपछि हामीलाई यस्तो बुद्धि विवेक क्षमता दिएर पठाइएको छ, आनन्द गर भनेर हो नि, खुसी भएर आऊ भनेर हो नि, सम्पत्ति जम्मा गरेर आऊ भनेर हो नि। त्यस कारणले मलाई लाग्छ
त्यो भएको चाहिँ किन होला? त्यसको पछाडिको पनि त
हो। अब अघि हजुरको सुरुको प्रश्न थियो नि, एउटा देखिने फिजिकल छ र त्यो फिजिकल क्षणिक हुन्छ र जुन भित्रको इन्टरनल छ नि त्यो चाहिँ फेरि त्यो डिभाइन हो कि, त्यो डिभाइनको कारोबार कम गरेर र फिजिकललाई मात्रै धेरै ध्यान दिएर त्यस्तो हुन्छ। यो चाहिँ 2 देखि 10% हुन्छ फिजिकल बाहिर भनेको चाहिँ। अनि त्यसभित्रको जुन छ सबकन्सियस माइन्ड, अवचेतनभित्रको कुरा छ, त्यो चाहिँ 90 to 98% त्यसको पर्सेन्टेज हुन्छ।
भनेको त्यो बाहिरको मेटेरियलिस्टिक कुरा चाहिँ सेकेन्डरी कुरा हो, भित्रको इन्टरनल कुरा डिटर्मिनर चाहिँ इन्टरनल कुरा
हेर्दाखेरि त्यो फर्स्ट जस्तो देखिन्छ, त्यसलाई पनि डिनाइ गर्नु मिल्दैन, त्यसलाई इग्नोर नगरौँ। तर एउटा जोक छ कि फेरि दुईजना व्यक्ति गइरहेका रहेछन्, फ्रेस भर्खरै विवाह गरेका दुईजना, यो त अब एकजना व्यक्तिको नाममा थियो, तिनवटा नोट छ अरे कि 100, 500 र 1000 के। अनि उहाँले सोध्नु भयो अरे हामी जुन दुईजना मात्रै गइरहेछौँ, तिनवटा नोट देख्नुभयो, तपाईँले कुन चाहिँ उठाउनुहुन्छ भनेर। अनि उसले चाहिँ बढ्ता जान्ने भएर के भनेर भने के म मूर्ख जस्तो हो र म 1000कै उठाउँछु नि भनेर के। अनि उहाँको श्रीमतीले के भन्नुभयो अरे भन्दाखेरि तपाईँले हजुरले तिनवटा उठाउँदा केही फरक पर्दैन नि त, कोही पनि छैन, हजुर र म मात्रै त छौँ, 100, 500 र 1000 छ भने 1000 मात्रै उठाएर किन हिँड्नुहुन्छ हजुर, 1600 नै उठाउनुहोस् न भनेर कि। त्यसैले जब लाइफमा होलिस्टिकल्ली फिजिकल, मेन्टल, स्पिरिचुअल रूपमा वेलबिङ छ, चान्स छ भने किन फिजिकल फिजिकल मात्रै भनेर उफ्रिनु पऱ्यो हजुर? फाइदा त्यसबाट के छ र, होइन र हजुर? सो सबै कुरा त हामीलाई दिएकै छ नि। मैले भन्न खोजेको यो दिएको कुरा इन्जोय गर्ने कुरालाई हामीले किन एडप्ट नगर्ने, किन त्यसतर्फ हामीले नजाने। म शुभकामना दिन्छु, नयाँ वर्ष भर्खर सुरुवात भएको छ, 82सम्म भएन होला तर 83बाट अवश्य पनि हुन्छ। Thank you for meeting हजुर।
हजुरको सङ्कल्पहरू साकार हुन्, यो सङ्कल्पले सिङ्गो चराचर जगतलाई चाहिँ अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको नामै एकदमै सुन्दर छ कि हजुर, दिनेवाला, जलको देवता भनिन्छ नि, जलको कुराकानी हुँदा हजुरको नाम आउँछ। त्यसैले देवता भनेको चाहिँ दे, त्यहाँ गएर गफ दे, बता के भइरहेछ भनेर हो होइन। त्यसैले यहाँ आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। Thank you हजुर, ओम शान्ति।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बीके रमण भट्टराई। अध्यात्म, योग, ध्यान लगायत लाइफ स्किल लगायतमा उहाँ एउटा विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।